बाइबलीय आधारमा कसले कति उमेरमा चाहिँ कसरी सेवकाई गरे भन्ने बारेमा तपाईँहरूको बिचमा छोटो मैले थाहा गरेको र मैले होइन केही पढेको अनुसार तपाईँहरूलाई चाहिँ भन्ने कोसिस गर्नेछु। विश्वास छ तपाईँहरूले सुन्नुहुन्छ, नबुझेकोमा प्रार्थना गर्नुहुन्छ है त। कतिपय कुरोहरू चाहिँ होइन अलि अस्पष्ट हुनसक्छ, त्यसमा पहिले नै मलाई क्षमा गर्नुहोला। अनि आज तपाईँहरूको बिचमा मैले विलापको पुस्तकबाट तपाईँहरूको बिचमा केही पहिले शीर्षक पढ्न गइरहेको छु। यहाँ विलापको पुस्तक 3 को 27 पदमा सायद स्लाइडमा हाम्रो भाइलाई मैले त दिएको थिएँ, हुनसक्छ भने तपाईँहरूले पनि देखाइदिनु होला है। आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ भनेर यहाँनिर विलापको पुस्तक 3 को 27 पदमा लेखिएको छ र यसलाई मैले शीर्षक दिएको छु, आफ्नो जवानीमा प्रभुको सेवा असल हो भनिकन है। संसारमा विभिन्न धर्मावलम्बीहरू छन् होइन, विभिन्न किसिमको धर्म मान्ने व्यक्तिहरू पनि हुनुहुन्छ। आज हामीले हेऱ्यौँ भने हाम्रो देशमा पनि धेरै धर्मावलम्बीहरू हुनुहुन्छ अनि अन्तर्राष्ट्रिय रूपमा संसारभरि नै कुरो गर्ने हो भने धेरै विभिन्न किसिमका आफ्नो धर्मावलम्बी हुनुहुन्छ है। अनि कुनै पनि धर्मले त्यसलाई एउटा सीमित क्राइटेरिया राखेको हुन्छ होइन। कतिजनालाई चाहिँ नाबालिग अथवा बालिग भनेर भनिन्छ, त्यो धर्म सम्बन्धी नै त्यसलाई वर्गीकरण गर्दै गरेको हुन्छ है, धर्म सम्बन्धी नै। अनि त्यस्तै गरेर कसरी भनिन्छ भनेदेखि हाम्रो नेपालमा विशेष गरी कुरो गर्ने भनेदेखि चाहिँ एउटा धर्मअनुसार चाहिँ घरमा काम गर्नेहरूले गृहस्थी गर्ने अथवा एउटा उमेर हुन्छ होइन। अनि त्यसै गरिकन एउटा यो उमेर चाहिँ सन्यास लिने एउटा उमेर हुन्छ। त्यसपछि गएपछि सन्यास लिइसकेपछि त्यो उमेर चाहिँ अलिक ढल्किसकेपछि चाहिँ के गर्छ भने तीर्थ जाने, व्रत गर्ने, धर्म कर्म गर्ने, यो एउटा उमेर हुन्छ है। यो चाहिँ हाम्रो नेपालमा अथवा हाम्रो भारतमा यो प्रायः जसो यो उमेरको व्यक्तिहरूले यस्तो गर्ने छ, एउटा स्टेप बाई स्टेप होइन। अलिक सानो उमेरमा चाहिँ अब आफूले केही गर्ने, त्यसपछिबाट अलिक उमेर ढल्किँदै गएपछि गर्ने, त्यसपछि अलिक बुढो भएपछि धर्म कर्म गर्ने, अब अन्तिम अवस्था भएपछि होइन धेरै त्यसलाई नै प्रोत्साहन दिएको हामी पाउँछौँ। तर यहाँ हामी बाइबलमा हेऱ्यौँ भने चाहिँ धेरै कुरोहरू पाउन सक्छौँ है। हामीले धर्मकर्मको कुरो गरेर हामी धेरैजना त कतिजनाले सुसमाचार सुनाउन जानुभयो होला तपाईँहरू। म पनि गएको थिएँ, नेपालमा पनि यहाँ पनि गएको थिएँ। पहिला हाम्रो आदरणीय पास्टर गुरुबा हुनुहुन्थ्यो, हामी धेरै क्याम्प क्याम्पमा घुम्थ्यौँ। अनि त्यही अवस्थामा म एकचोटि छुट्टी जाँदाखेरि म हाम्रो सानो सानो भाइ बहिनीहरू लगेर मैले सुसमाचार एउटा गाउँमा गएको थिएँ। अनि त्यहाँ भन्ने गरेको थियो कि अनि तेरो ओठमा निचोऱ्यो भने दुध निस्किन्छ, तैँले धर्मको कुरो गर्छस् भनेर भन्थ्यो होइन। अनि एक हिसाबले हो पनि होइन, अब मान्छे सानो सानो छ, अब धर्म कर्मको कुरो गरेर हिँड्छ। तर हामीले यो उमेरको आधारले हेर्ने हो भनेदेखि साँच्चै नै एउटा अनुभवी हुन्छ क्या, अनुभव बुढापाकाले गरेको अनुभव र बच्चाहरूले गरेको उनीहरू चाहिँ अलिकति उमेरमा मजबुत हुँदैन, तर परमेश्वरको शक्तिमा चाहिँ उनीहरूले काम गरेको हुन्छ। तर भन्नु खोजेको कुरो चाहिँ अब हुन्छ बुढाबुढीमा अथवा अलिकति उमेर भएको व्यक्तिहरूमा चाहिँ अलिकति हुन्छ, उहाँहरूको अनुभव हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले गुरुजनहरू भनेर मान्छे संसारमा नै भनिआएको चलन छ है। कतिजनालाई आफूभन्दा अनुभव गरेर धेरै वर्ष बिताएका व्यक्तिहरूलाई हामीले गुरुजन अथवा गुरु भनेर मान्ने चलन छ है। अनि त्यही सिलसिलामा यो बाइबलमा मैले तपाईँहरूको बिचमा एउटा धेरैजनाको व्यक्तिको मैले केही उदाहरण लिएर आएको छु, कसले कति उमेरमा चाहिँ होइन, हामीले धेरै यो बाइबलबाट हेर्न पाउन सक्छौँ है। परमेश्वरले उमेरको कुरो गर्दाखेरि परमेश्वरले कुनै पनि उमेरमा चाहिँ उहाँले के अरे वर्गीकरण गर्नुभएको छैन होइन। अनि उहाँले चाहिँ आफ्नो उद्देश्य पूर्तिको लागि चाहिँ जस्तो उमेरको व्यक्तिहरूलाई पनि चलाउनु भएको छ है। अनि किन चलाउनु भयो भन्दाखेरि उहाँको आफ्नो जुन दिनुभएको हाम्रो नेपालमा अथवा के अरे हामीलाई दिनुभएको जुन उहाँले एउटा दिनुभएको के हो आज्ञा छ, त्यो पुरा गर्नको निम्ति चाहिँ उहाँले कुनै पनि उमेरको भएको मान्छेलाई चलाउनु सक्नुहुन्छ है। हामीले उमेरको आधारमा हेर्ने हो भनेदेखिलाई मनोवैज्ञानिकहरूले उमेरको आधारमा अनि यसरी छुट्याएको छ कि 16 वर्षदेखि 20 वर्षको उमेर चाहिँ पढ्ने र पढाइको साथसाथै उसले 20 वर्षसम्म त्यतिकै ख्यालख्यालमै बिताएको छ, होइन, बिताउँछ। यो हामीले सबैले अनुभव गरेर आउनुभएको होला, सायद थाहा गरेर पनि आउनुभएको छ। त्यसै गरी 20 वर्षदेखि 30 वर्षको उमेरमा चाहिँ जागिरको सिलसिलामा, होइन, खोज्ने क्रम हुन्छ। 30 वर्षसम्मको उमेरमा चाहिँ जागिर खोज्ने, त्यसपछि 30 वर्षकोदेखि 40 वर्षको उमेरमा चाहिँ उनीहरूले के गर्छन् भनेदेखि अहिले एउटा पक्का जागिरको आफ्नो के भन्छ त्यो पक्का गरिसकेको हुन्छ जागिर गर्ने, अनि अब आफ्नो परिवार छ भने परिवारलाई हेर्ने एउटा म्याच्योर भइसकेर उसले 40 वर्षको उमेरसम्म उसले गरेको हुन्छ। र यो 40देखि 50 वर्षको उमेरमा चाहिँ त्यो जागिर खाएर उहाँहरूले चाहिँ अब कतिजनाले चाहिँ अब एकदमै अब त्यो एभरेजको हिसाबमा कुरो गरेको है। अनि 40देखि 50 वर्षसम्मको मान्छेले चाहिँ जागिर खाएर आफ्नो कतिपय कुरोहरू सेटल मिलाइसकेको हुन्छ। तर त्यो अवस्थामा चाहिँ उनीहरूले फेरि त्यो अवस्थामा आउँदाखेरि चाहिँ सबैजनाले एउटा महसुस गर्नुहुन्छ होला कि अब मैले यो गर्नुपर्ने थियो, त्यो एउटा रियलाइज गर्ने हुन्छ नि, 40 कटिसकेपछि रमाउँछु भन्ने हुन्छ नि। अनि त्यो 40देखि 50 वर्षको उमेरमा चाहिँ अनि 20देखि 30 वर्षको याद आउँछ अरे, होइन, सबैलाई मैले यो गर्नुपर्ने थियो, यो गरेको भए हुन्थ्यो, ओहो मैले यो गरी पठाएको छु, होइन, कस्तो यो गर्नुपर्ने थियो, होइन। अनि त्यो सबैलाई रियलाइज हुन्छ नि त्यो अब 40 कटिसकेर त्यो 50 वर्षको अवधिमा। अनि त्यो अवस्थामा चाहिँ कतिपयले चाहिँ अब पहिलाको जस्तै अब हो 30 वर्ष, 20देखि 30 वर्षको उमेरमा कस्तो अब फेसनहरू गर्ने, गग्सहरू लाउने, होइन, अब प्यान्टहरू त्यस्तै खालको लाउने, त्यो यादले गर्दाखेरि अब फेरि त्यो 40देखि 50 वर्षको बिचमा पनि म यङै छु भनेर अलिकति टाइपै भएर, होइन, त्यो हिँड्ने चलन छ र गरि नै राखेको छ, होइन। त्यो अवस्थामा चाहिँ कतिजनाले हामीले भुल गरी पठाउँछौँ, त्यो पुरानो कुरोहरूलाई फेरि दोहोऱ्याइ पठाउँछौँ। यो अब यो आउँछ नि 40 वर्षदेखि 50 वर्षको यङ जवान, फेरि 30 वर्षको र 20 वर्षको ग्यापको जस्तै जवानी आएपछि हामीले कतिजनाले चाहिँ त्यो पुरानो कुरोहरूलाई दोहोऱ्याइ पठाउँछौँ। यो कतिजनाले गर्नुभएको छ र कतिजनाले चाहिँ हामी विश्वासी भएको कारणले गर्दाखेरि गर्नु सक्दैनौँ है। मैले चाहिँ यो किन भन्नु खोजेको भन्दाखेरि आज हामीले, होइन, उमेरको आधारमा है परमेश्वरलाई कतिको हामीले प्रेम गरेको छौँ अथवा त्यो उमेरमा हामीले के गर्न सक्छौँ, होइन। त्यही भएर हामीले जवानीमा हामीले परमेश्वरलाई खोजेको छौँ कि छैन भन्ने बारेमा तपाईँहरूको बिचमा केही प्रश्न गइरहेको छ है। हाम्रो देशकै बारेमा मैले धेरै कुरोहरू तपाईँहरूको बिचमा गर्दैछु अनि यो उमेरको बारेमा। अनि 50देखि 60 वर्षको, त्यो 40देखि 50 वर्षको उमेरमा गऱ्यो भने 50देखि 60 वर्षको उमेरमा चाहिँ मान्छेहरूले अब चाहिँ उहाँले चाहिँ केही गर्नु मौका पाउनुहुन्न। किनभनेदेखि एक त नाता नातिनी भएको हुन्छ, नाता नातिनी नभए पनि छोराछोरी भएको हुन्छ, होइन। अनि त्यसले गर्दाखेरि अब नाता नातिनी आउने, छोराछोरी आउने, उनीहरूलाई अल्माउने भएको कारणले गर्दा पनि उहाँहरूले बाहिर केही काम गर्नु भ्याउनुहुन्न कि त्यसले नै टाइम दिनु पाउनुहुन्न। त्यो कारणले गर्दा 50देखि 60 वर्षको उमेरमा चाहिँ मान्छेहरूले के गर्छ भने एकदम बिजी लाइफ हुन्छ, होइन। अनि हाम्रो नेपाल अथवा इन्डियातिर चाहिँ अब 60 वर्षको उमेरमा त अवकाश पाउने, रिटर्न हुने कुरोहरू छ, होइन, जागिरबाट। अनि कति 35 वर्ष नाघिसकेपछि जागिर पाइँदैन नेपालमा हो भनेदेखि, तर यो देशमा त अब 60-65 वर्षसम्म दिन्छ। अनि होइन, 60 वर्ष नाघिसकेपछि त अब अवकाश पाउँछ। अब बाहिर देशतिर चाहिँ 65 वर्ष, युरोपतिर अमेरिकातिर चाहिँ 65 वर्षमा अवकाश दिँदो रहेछ, होइन। तर हाम्रो नेपालमा चाहिँ 60 वर्षभन्दा उता पाउँदैन, उता चाहिँ त्यहाँदेखि चाहिँ अवकाश पाएर घरतिरै बसेको हुन्छ। अनि नेपालीमा हेर्ने हो भने चाहिँ औसत मृत्युको आयु चाहिँ जम्मा 70 वर्षको एभरेज राखेको रहेछ। 70 वर्ष भन्नाले अब सबै त मर्दैनन्, तर अब यो मृत्युको के अरे एउटा हुन्छ नि, गणना अनुसार, होइन, कतिजना कति एभरेजमा कतिजना कति वर्षसम्म कतिजना मर्छ भन्ने कुरो 70 वर्षको आयु राखेको छ। त्यसै गरिकन यो अफ्रिका र यो स्विजरल्यान्डतिर चाहिँ 37 वर्षको राखेको छ मृत्युको, यो मृत्युको के भन्छ त्यसलाई, मृत्युवरण, त्यो औसत यो चाहिँ 37सम्म। अनि सबैभन्दा धेरै चाहिँ युरोपतिर अमेरिकामा 80 वर्ष, तर 2007को यो मृत्युको औसत जनगणना अनुसार चाहिँ 84 वर्ष बाँचेको चाहिँ जापानमा रहेछ, होइन, 2007को जनगणना अनुसार। त्यो कारणले गर्दाखेरि त्यसकै आधारमा हेर्ने भने चाहिँ नेपालमा चाहिँ 70 वर्ष मात्रै है त्यो औसत उमेर राखेको रहेछ। यो चाहिँ उमेरको बारेमा मात्रै तपाईँहरूलाई मैले यसो होइन गर्दैछु। अब हामी विशेष गरिकन हामी बाइबलतिर पनि हेर्नुपर्ने हुन्छ है। यहुदीहरूको समयमा चाहिँ 20 वर्ष मुनिकोहरूले चाहिँ गणना हुँदैन थियो है। हामीले गन्तीको पुस्तकतिर हामीले हेऱ्यौँ भने त्यहाँनिर पाउँछौँ। 20 वर्षको मुनिले चाहिँ जनगणना त्यतिखेर त लेख्दैन थियो। कति हामीले त्यो लडाइँमा जानेहरूलाई पनि हामीले हेर्ने पाउँछौँ, 20 वर्ष मुनिको चाहिँ जनगणना भएको छैन। त्यो कारणले गर्दाखेरि अनि उनीहरूको समाजमा चाहिँ 20 वर्षभन्दा माथिको मान्छेहरूले चाहिँ भेटी दिने चलन थियो अथवा दशांशहरू होइन। त्यतिखेर यहुदीहरूको उनीहरूको चलन चल्तीमा त्यस्तो थियो, 20 वर्षभन्दा माथिको व्यक्तिहरूले चाहिँ के गर्थ्यो भने भेटी दिनेहरू चलन थियो। अनि त्यो पनि आधा सेकेल होइन, आधा सेकेल भेटी दिने चलन रहेछ यहुदीहरूको परम्परा अनुसार। अनि अझ व्यवस्थाको पण्डितहरूमा हामी त्यो प्रस्थानको पुस्तक 30:14 हामीले पाउँछौँ है। त्यो मैले चाहिँ गन्तीको पुस्तक 1:3 पुरै एक अध्यायमा हेर्नुभयो भने त्यहाँनिर तपाईँहरूले प्रश्न पाउन सक्नुहुन्छ होइन। त्यहाँ कसरी लडाइँमा जाने र लडाइँमा जानुभन्दा पहिला चाहिँ कति वर्षको व्यक्तिहरूले चाहिँ त्यो आफ्नो भेटीहरू दिने भन्ने कुरो त्यहाँ लेखेको छ है। अनि त्यसै गरिकन हामीले प्रस्थानको पुस्तकमा हेऱ्यौँ भने 14 अध्यायमा अझ त्यहाँनिर हामीले हेर्ने भनेदेखि व्यवस्थाको पण्डितहरूले चाहिँ त्यहाँनिर 40 वर्ष धर्मशास्त्र अध्ययन गरेपछि मात्रै त्यहाँ चाहिँ के भने उहाँहरू चाहिँ परमेश्वर जसले चाहिँ उनीहरू चाहिँ आफ्नो परमेश्वरको सेवामा नियुक्ति हुनु पाउने रहेछ। हामीले त्यहाँनिर हेऱ्यौँ भने प्रश्न पाउन सक्छौँ है त त्यही अध्यायहरूमा। अनि मैले भन्नु खोजेको यहाँ चाहिँ मैले उमेरको कुरो गरेँ, परमेश्वरले जसलाई पनि चलाउन सक्नुहुन्छ भनेर तपाईँको बिचमा उमेरको हैसियत, यहाँ चाहिँ उमेरको कदर गर्नु न उमेरले होइन, परमेश्वरले जसलाई पनि चलाउन सक्नुहुन्छ है। हामीले हेर्ने भनेदेखि हामीले कसरी पाउनु भनेदेखि पढिदिनु सक्नुहुन्छ है त उत्पत्तिको पुस्तक 17:17 है त।
तब अब्राहम घोप्टो परी मनमा नै हाँसेर भने, के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला? 90 वर्ष पुगेकी साराले बालक जन्माउलिन् र?
अब्राहम 90 वर्ष, सारा 90 वर्ष पुग्दा पनि होइन, अनि 90 वर्ष र अब्राहम चाहिँ 100 वर्ष पुगेको छ। अनि उत्पत्तिको पुस्तक 21:5 अनुसार परमेश्वरले आफ्नो महानता प्रकट गर्नुभएको छ। कुनै पनि कारणले बाधा भएन त्यहाँनिर, कुनै पनि कारणले। यसलाई भित्र जान चाहिँ चाहिनँ मैले, तपाईँहरूको बिचमा खालि उमेरको कुरो मात्रै म गर्दै आएको छु। यहाँ चाहिँ कुनै पनि कारणले बाधा भएन। 90 वर्ष सारा पुगेको थियो र 100 वर्ष चाहिँ अब्राहम भएको थियो र उहाँहरूलाई त्यो बच्चा जन्माउँदा कुनै पनि बाधा भएन, उमेरले रोकेन भन्नु खोजेको। उमेरले परमेश्वरले यहाँ चाहिँ के भन्नु अचम्मको काम गर्नुभयो र परमेश्वरले उहाँको आफ्नो काम यसबाट देखाउनु भएको छ है। हामीले त्यसै गरी अगाडि हेर्ने हो भनेदेखि उमेरको बाधा काहीँ भनेन, आफ्नो उद्देश्य पूर्तिको लागि यर्मिया जस्तो कलिलो व्यक्तिलाई पनि त्यहाँ हामीले पाउन सक्छौँ है। उहाँलाई बालकलाई भनेर त्यहाँ नामाकरण गरेको छ। कसरी पाउनु भने यर्मियाको पुस्तक 1:6 र 7 पढिदिनुहोस् त।
मैले भने, हे परमप्रभु परमेश्वर, म त बोल्नै जान्दिनँ, म त बालकै छु। तर परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन्। जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ तँ जानै पर्छ र जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ।
अनि परमेश्वरले यहाँ कसैलाई पनि छोड्नु भएन, आफ्नो यो आज्ञा पालना गर्नुको लागि अथवा उहाँले आफूलाई चलाउनुको निम्ति है। यर्मिया जस्तो उहाँ चाहिँ बालकै छु भनेर हामीले त यसको भित्री कुरो गएन, मैले त खालि उमेर उहाँ चाहिँ बालकलाई पनि चलाउनु भयो भनेर भनेको छ। बालक भनेको कति वर्ष हुन्छ होला होइन, हामीले हेर्दाखेरि तपाईँहरूलाई मैले अघि नै भने उमेरको कुरोहरू गरेँ है। त्यसै कारणले गर्दाखेरि यर्मिया जस्तो बालकलाई पनि उहाँले चलाउनु भयो। र दोस्रो कुरो चाहिँ परमेश्वरको उमेरको कुनै हद छैन, किनभनेदेखि परमेश्वरले 2 पत्रुस 3:8 भन्नुहुन्छ, 8मा भन्नुभएको छ 1000 वर्ष चाहिँ एक दिन जस्तो र एक दिन चाहिँ 1000 वर्ष जस्तो हुन्छ। उहाँलाई कुनै पनि उमेरले नै रोक्दैन, न वर्षले रोक्छ है। परमेश्वरको वचनले प्रश्न आएको छ हामीलाई आज है। त्यो कारणले गर्दाखेरि आज यहाँ चाहिँ कुन बुढो, कुन तन्नेरी र कुन बालकको भनेर परमेश्वरले छुट्याउनु भएको छैन, कसैलाई पनि चलाउन सक्नुहुन्छ भनेर तपाईँको बिचमा म भन्न गइरहेको छु है। त्यसै गरिकन हामीले हेर्ने हो भनेदेखि योसेफलाई उहाँको सम्पूर्ण घरानालाई बचाउनको लागि, अनिकालबाट बचाउनको लागि उहाँ चाहिँ मिश्र देशमा जाँदा चाहिँ उहाँ चाहिँ कति वर्ष हुनुहुन्थ्यो भने 17 वर्षको हुनुहुन्थ्यो। यसको त भित्र गइएको कुरो अब यहाँ यो पाठमा धेरै छ, तपाईँहरूलाई मैले चाहिँ खालि कति वर्षको बारेमा मात्रै भन्दै गएको छु है। अनिकाल उहाँ चाहिँ कति वर्ष हुनुहुन्थ्यो भन्ने कुरा, योसेफ चाहिँ उहाँ 17 वर्षको हुनुहुन्थ्यो। त्यतिखेर उहाँ जब आफ्नो अनिकालको आफ्नो के अरे आफ्नो परिवारलाई बचाउनको लागि उहाँ चाहिँ मिश्र देशमा जाँदा 17 वर्षको मात्रै हुनुहुँदो रहेछ है। अनि हामीले त्यो चाहिँ कहाँ पाउँछौँ भनेदेखिलाई यो उत्पत्तिको पुस्तक 37 अध्यायको 2 पदमा पाउँछौँ है। अनि त्यसै गरिकन अनि फारो राजाको सेवामा नियुक्ति हुँदा चाहिँ उहाँ चाहिँ 30 वर्षको हुनुहुँदो रहेछ। जब उहाँले आफ्नो अधिकारहरू पुनः त्यो भित्रको कुरो सबै त्यो कहानी सकिसकेपछि उहाँ चाहिँ फारो राजालाई नियुक्ति गर्नुभएको छ, एकदम त्यहाँको मुख्य मन्त्री बनाउनु भएको थियो। उहाँ चाहिँ 30 वर्षको हुनुहुन्थ्यो होइन। हामी यो कुरोलाई पनि उत्पत्तिको पुस्तकमै पाउँछौँ है। 41को मा 46मा हेऱ्यौँ भने त्यहाँनिर हामी पाउँछौँ। अनि राजा दाउद पनि राजा हुँदा उहाँ 30 वर्ष पुगेको हुनुहुँदो रहेछ है। अनि त्यसै गरी सोलोमन राजा होइन राज्य अभिषेक हुँदाखेरि चाहिँ उहाँ पनि 30 वर्षको मात्रै हुनुभएको रहेछ। अनि येशू ख्रीष्ट पनि आफ्नो सेवामा सुरुवात गर्दा चाहिँ उहाँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो यो त सबैलाई थाहा छ, 30 वर्षकै हुनुहुन्छ होइन, 30 वर्षकै हुनुहुन्थ्यो। यो चाहिँ लुकाको पुस्तकमा हामीले 3:23 हेऱ्यौँ भने तपाईँहरूले प्रश्न पाउन सक्नुहुन्छ है यहाँ चाहिँ। अनि दानियल अनि यो बाबेलको अन्य जाति राजाको सेवा गर्ने मौका पाउँदा उहाँ चाहिँ कति वर्ष हुनुहुन्थ्यो नि, 17 वर्षको हुनुहुँदो रहेछ। अनि मैले भन्नु खोजेको यी सबै उदाहरण दिनुको कारण चाहिँ के हो भने परमेश्वरलाई उमेरको कुनै पनि हदबन्दी छैन है। त्यो उमेरको हदबन्दी छैन, तर त्यसमा हामी पर्छौँ कि पर्दैनौँ त्यो हामीलाई एउटा चुनौती पनि हो है। बाइबलको इतिहासमा हामीले हेऱ्यौँ, अब धेरै हामीले घटनाहरू पाउँछौँ होइन, कति कति उमेरको व्यक्तिहरूले कसरी काम गरे भन्ने कुरो होइन। अनि यो प्रायः जसो व्यक्तिहरूले चाहिँ 30 वर्षको उमेरमा नै बाइबलमा धेरै ठुल्ठुलो कामहरू गरेर आउनुभएको छ। यो हामीलाई चाहिँ थाहा नै छ कतिपय, तर तपाईँहरूले सबैलाई हुन त योभन्दा धेरै अझ राम्रो ज्ञानहरू छ, र पनि मैले एउटा रिमाइन्ड मात्रै गर्नु खोजेको है तपाईँको बिचमा। अनि त्यसै गरिकन यो साउल अनि दाउद सोलोमन पनि राजा हुँदा चाहिँ उहाँहरू चाहिँ कति वर्षको हुनुहुन्थ्यो भने 30 वर्षको हुनुहुँदो रहेछ है। अनि हामीले यो कुरोलाई चाहिँ अझ प्रष्टसँगले पाउन सक्छौँ है। 30 वर्षको थिए उहाँहरू चाहिँ, 30 वर्षको थियो जब उहाँहरू चाहिँ पवित्र आत्मामा उहाँहरू चाहिँ कसरी गर्नुभएको थियो नि, उहाँहरू जवान हुनुहुन्थ्यो र पनि होइन पवित्र रहनलाई उहाँहरूले चाहिँ परमेश्वरले उचाल्नु भएको उहाँ व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँ चाहिँ परमेश्वरले उचाल्नु भएको व्यक्तिहरू चाहिँ हुनुहुन्थ्यो। को को भन्दा साउल, उहाँ चाहिँ पवित्रता भएर यसको भित्र चाहिँ गइनँ म, पवित्रताको कारणले दानियल अनि जस्तै साउल होइन सोलोमन एसोपहरू चाहिँ उनीहरू चाहिँ पवित्रताको कारणले परमेश्वरले उचाल्नु भएको थियो। अनि परमेश्वरले चाहिँ जवान र वृद्ध जसलाई पनि उचाल्नुहुन्छ है, त्यो चाहिँ परमेश्वरको राज्यको निम्ति। फारो राजा सेवासँग भेटेर इजरायलीहरूले प्रतिज्ञाको मुलुकमा नेतृत्व गर्ने बेलामा चाहिँ मोशा चाहिँ कति वर्षको हुनुहुन्थ्यो यो त हामीलाई सबैलाई थाहा छैन। मोशा चाहिँ 80 वर्ष अनि हारुन चाहिँ 83 वर्षको हुनुहुन्थ्यो। उनीहरूले त्यो फारो राजालाई भेटेर अनि उहाँको अब आफ्नो जातिहरूलाई नेतृत्व गर्दा चाहिँ उहाँ चाहिँ 80 र 83 वर्षको हुनुहुन्थ्यो है। यो कुरो चाहिँ हामीले प्रस्थानको पुस्तकमा 7:7 पाउँछौँ है त। पछि मोशा चाहिँ 120 वर्ष पुग्दा आँखाहरू कमजोरी भएको थिएन भनेर हामीले बाइबलमा पाउन सक्छौँ। उहाँहरूको ताकतहरू पनि घटेको थिएन अरे है। अनि भनेपछि परमेश्वरले कसरी चलाउनु भएको रहेछ। परमेश्वरसँग विश्वास गर्ने व्यक्तिहरू जहिले पनि जवान हुन्छ, उत्तिकै बल आउँछ उहाँहरूसँग, त्यत्तिकै ताकत आउँछ। त्यही भएर मोशा 120 वर्ष बितेको कुरो हामीले त्यहाँ पाउँछौँ। त्यो चाहिँ हामीले व्यवस्थाको यो पुस्तकमा पाउँछौँ, व्यवस्थाको पुस्तक 37:7 अध्यायमा हामी पाउँछौँ है। उहाँले बताउँछ है 120 वर्ष पुग्दा नै उहाँको आँखाहरू चाहिँ कमजोरी भएको थिएन भनेर त्यहाँ हामीले पाउन सक्छौँ है। अब यो त्यसै गरिकन यहोशूको पुस्तकमा हामी पाउन सक्छौँ 14 अध्यायमा है, 10देखि 11सम्म हामी त्यहाँ पाउँछौँ। कालेबले चाहिँ 85 वर्षको उमेरमा पनि जोस र जाँगर घटेको थिएन, उस्तै थियो, पहिलाको जस्तो त्यस्तै थियो भनेर भन्नुहुन्छ। उहाँले चाहिँ आफू 40 वर्षकै जस्तै सम्झिन्थ्यो होइन। त्यो भएको कारणले गर्दाखेरि यहोशूको पुस्तकले भन्दछ होइन, अनि युवाहरूलाई दर्शन दिनुहुन्छ, अनि यो चाहिँ बुढापाकाहरूलाई चाहिँ भविष्य मार्फत देखाउनुहुन्छ है। भविष्यवाणी बोल्ने चाहिँ बुढापाकाहरूलाई, तर दर्शन दिने चाहिँ युवाहरूलाई चाहिँ दर्शन दिएर धेरै धेरै राज्यहरू विस्तार गरेको हामीले पाउन सक्छौँ है। अनि त्यसै गरी हामीले अन्य जातिहरूमा संसारभरि हलाउने पावलको उदाहरण हेऱ्यौँ भनेदेखि त्यहाँ उहाँको सेवकाई हेऱ्यौँ भने सुरुवातदेखि नै उनी चाहिँ 20 वर्षको मात्रै थियो भनेर बाइबलले बताउँछ है। उहाँ चाहिँ एकदमै 20 वर्षको मात्रै थियो भनेर बाइबलले हामीलाई प्रस्ताउँछ। यो चाहिँ यहुदीहरूको समयमा चाहिँ 20 वर्ष मुनिको चाहिँ त्यतिखेर चाहिँ अब जनगणना हुँदैन थियो र पनि पावल हामीले त्यहाँ हेर्ने हो भने चाहिँ उहाँ चाहिँ 20 वर्षदेखि माथि नै सायद हुनसक्छ होइन। त्यतिखेर चाहिँ उहाँ चाहिँ एकदमै प्रभुमा एकदमै एक्टिभ भएर आउनुभएको कुरोहरू हामी त्यहाँ प्रश्न पाउन सक्छौँ है। अनि पावलले तिमोथीलाई आत्मिक छोरा भन्थ्यो है। अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरो चाहिँ आत्मिक छोरा चाहिँ पावल त्यतिखेर 20 वर्षको हुनुहुन्थ्यो, तर आत्मिक छोरा भनेपछि पावलको यो तिमोथी चाहिँ कति वर्षको हुनसक्छ होला भनेर हामीले अन्दाज गर्नु सक्छौँ है। कति वर्षको हुनसक्छ भनेर है। सायद उहाँले चाहिँ 20 वर्षको उमेरमा अब तिमोथीलाई आत्मिक छोरा भनेर भन्दाखेरि सायद उहाँ चाहिँ सानो हुनुहुन्थ्यो होला तिमोथी चाहिँ। अनि स्टिफनसमाथि ढुङ्गा प्रहार हुँदा चाहिँ पावल चाहिँ युवकै थिए होइन। अनि यहुदीहरूको समाजमा 20 वर्षभन्दा माथिको वयस्क मानिन्थ्यो र 20 वर्ष मुनिकोलाई चाहिँ जवान भन्ने यहुदीहरूको चलनमा रहेछ। अनि त्यतिखेर चाहिँ यिनीहरूलाई चाहिँ 20 वर्षभन्दा माथिको चाहिँ माथिकै थिए होला भनेर हामीले होइन के अन्दाज गर्न सकिन्छ। यो अब पुस्तक अनुसार पनि हामीले थाहा पाउन सक्छौँ। अनि याकुबका भाइहरू, येशू ख्रीष्टको भाइहरू पनि हुनुहुन्थ्यो होइन। भाइहरू याकुब र अनि यहुदा सबै जवानै थिए उनीहरू। पहिलो शताब्दीको इतिहासमा हेर्ने हो भने उल्लेखनीय भूमिका उहाँहरूको थियो है। अनि 18, 19, 20औँ यो शताब्दीतिर हामीले हेर्ने हो भने त्यहाँनिर एउटा युवाहरूको कुरो गर्ने हो भनेदेखि चिनमा चाहिँ एउटा साम्यवादी चिनमा चाहिँ मिसनरी भएर ख्रीष्टको सुसन्देश सुनाई चाइनामा र चाइना र इङ्ल्यान्डको मिसन स्थापना गर्ने एउटा हडसन टेलरले 15 वर्षको कलिलो उमेरमा चाहिँ आफूले नखाएर होइन, सायद उसले पहिला नै त्यो आफूले कोसिस गरेको थियो। उहाँले चाहिँ नखाएर खालि पानी र पाउरोटी मात्रै खाएर चाहिँ बसेर अनि एकदम त्यो एकदम कष्टकर जीवन बिताएर 15 वर्षको उमेरमा पछि चाहिँ ऊ 20 वर्ष भएपछि चाइनामा चाहिँ 1000 मिसनरी त्यो ठाउँमा लानु सक्सेस भयो। 15 वर्षको उमेरमा चाहिँ यो कुरोहरू चाहिँ भन्दै गर्दा तपाईँहरूले अब के चाहिँ के भन्दैछ भनेर मैले उमेरको हकमा परमेश्वरको सेवा कसरी गर्दैछन् भन्ने उदाहरण बाइबलबाट तपाईँको बिचमा प्रस्ताउन गर्दैछु है। अनि त्यसै गरिकन उहाँले अब धेरै कष्ट यो हडसन टेलरले 15 वर्षको उमेरमा कलिलो उमेरमा होइन उसले चाहिँ 1000जना मान्छेलाई चाहिँ उहाँले चाहिँ चाइनामा लगेर मिसनरीलाई लगेर कति प्रचार गर्नु होला। अनि त्यहाँको व्यक्तिहरूले चाहिँ होइन कति कष्ट भयो होला त्यो ठाउँमा, एकदम चिनिया भनेको साम्यवाद भएको देशमा होइन कति कष्ट भयो होला, उहाँले चाहिँ त्यो ठाउँमा पुऱ्याउनु भएको थियो है। अनि 15 वर्षको उमेरमा चाहिँ यो उहाँले चाहिँ दुखीहरूलाई सेवा गर्दै होइन, अनि अब सायद जुङ्गाको रेखा भर्खर आएको थियो जुङ्गा होइन, 21 वर्षको उमेरमा चाहिँ उहाँले त्यो लानुभएको रहेछ। 21 वर्षको उमेरमा चाहिँ चिनमा गएर चाहिँ ठुलो मिसनरीको काम गर्नुभएको रहेछ है। अनि त्यसै गरी जर्ज भर्बरले अपरेसन अभिलाइजेसन स्थापना गर्दा चाहिँ उहाँ चाहिँ 14 वर्षको मात्रै रहेछ जर्ज भर्सन है भर्बर 14 वर्ष उहाँले अपरेसन अभिलाइजेसनको स्थापना गर्दाखेरि चाहिँ उहाँ चाहिँ 14 वर्षको मात्रै हुनुहुँदो रहेछ है। त्यसरी लारेन कनिङहमले चाहिँ युथ विथ ए मिसन भनेर उहाँले स्थापना गर्दा 1960मा स्थापना गर्दा चाहिँ उहाँ चाहिँ 20 वर्षको मात्रै पुगेको रहेछ है। अनि त्यसै गरी क्याम्पस क्रुसेड फर क्राइस्ट स्थापना गर्दा चाहिँ बिल राइट जवानै थिए भनेर पाउन सक्छौँ। हिटलरको तानाशाही र निर्दोष नानीहरू अनि वृद्धाहरूलाई एकदम निर्मम हत्या गरेको थियो है। त्यो बेला हिटलरले अब जमानामा है एकदमै निर्मम हत्या गरेको थियो। त्यसलाई चुपचाप बसेर विश्वासीहरूले चाहिँ त्यतिखेर हेरिरहेको थियो, उनीहरूले केही पनि गर्नु सक्दैन थियो, जस्तोलाई पनि मारिदिएको कारणले उहाँहरूले चाहिँ केही पनि गर्दैन थियो। तर त्यस्तो सहनु नसकेर बोनहोफरले चाहिँ सहनु नसकेर विरोध गर्दा चाहिँ ऊ चाहिँ 21 वर्षको रहेछ। उहाँले सायद त्यसमा धेरै ठुलो विरोध गर्नुभएको छ होला, यसको मैले डिटेलली गइनँ होइन। 21 वर्षको उहाँ चाहिँ हुनुहुँदो रहेछ। अनि मैले भन्नु खोजेको यो सबै उदाहरण दिएको चाहिँ परमेश्वरले कलिलो मानिसलाई अथवा जस्तै मानिसलाई पनि चलाउन सक्नुहुन्छ। हामीले बाइबलको उदाहरणहरू हामीले पाउन सक्छौँ। अनि त्यसै गरी हामीले अरू धेरै उदाहरणहरू छन् होइन। आफ्नो जन्मभूमि अल्बेनिया छोडेर टुराटुरी विधवाहरूलाई होइन, अनि अशक्तहरूलाई सहायता पुर्याएर हेरविचार गरेर आउँदाखेरि चाहिँ मदर टेरेसा जो भारतमा आउँदा उहाँ चाहिँ 17 वर्षको मात्रै उमेर हुनुहुँदो रहेछ है, होइन। कति कति मान्छे धेरै पुरानो हामीले हेर्दाखेरि मदर टेरेसा धेरै बुढी भएपछि आएको भन्ने कुरो पाउँछ, तर हामीले मैले सर्च गरेर हेर्दाखेरि 17 वर्षको उमेरमा चाहिँ उहाँ चाहिँ भारतमा आउनुभएको छ। तर अल्बेनियामा उहाँ चाहिँ अल्बेनियाको रहेछ है। हामीले यूहन्नाको पुस्तक 9:4 कसैले पाउनु भने त्यहाँ पढिदिन सक्नुहुन्छ है।
यहाँ यसरी लेखिएको छ, मलाई पठाउनु हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ। रात अस्ताउँछ, जब कसैले काम गर्न सक्दैन। म संसारमा रहन्जेल म संसारको ज्योति हुँ।
आमेन। प्रभुलाई महिमा भएको होस्। यी सबै उदाहरण दिँदाखेरि मैले भन्नु खोजेको कुनै पनि काम हामीले पुरानो भएर, मैले अघि नै उदाहरण दिएँ हाम्रो नेपालको, हाम्रो भारतको होइन, बुढापाकाहरूले कसरी गर्छ भनेर। कुनै पनि काम गर्दा हामी जवान छँदै गर्ने हो, भोलि गर्छु भन्ने कुरो होइन। जस्तै अङ्ग्रेजीमा एउटा भनाइ छ, हिट the iron होइन, hit the iron when it is hot भन्छ होइन। जब फलाम तातो हुँदै नै हामीले त्यसलाई हिर्काइहाल्नुपर्छ, जवान भर्खर बर हुँदै त्यसलाई मार्नुपर्छ होइन। हामी कुमालेको उदाहरण गर्ने हो भने कुमालेहरूले पनि त्यो माटो बनाउँछ, माटोको भाँडो बनाउँछ। त्यो कुमालेले माटो यदि गिलो गिलो हुँदै बनाएन भनेदेखि त्यो सेलाएपछि बनाएपछि के हुन्छ? त्यो बनाउन सक्छ? बनाउँदैन। यो कारणले गर्दाखेरि आज जवानको उदाहरण दिएको कारण के हो भने हामी यदि जवान हुँदै नै परमेश्वरको राज्यको विस्तार गरेनौँ, परमेश्वरको सुसमाचार सुनाएनौँ होइन, अनि परमेश्वरको राज्यको लागि हामी केही पनि काम गरेनौँ भने हामी भोलि गएर केही पनि के गर्ने है। त्यही कारणले गर्दा यो उदाहरण तपाईँहरूको बिचमा मैले आज दिएको है। त्यसै गरिकन हामीले उपदेशको पुस्तक हेर्ने हो भने त्यहाँ 12:1 लेखिएको छ, कसैले पाउनु भने पढिदिन सक्नुहुन्छ है।
यहाँ यसरी लेखिएको छ, दुःखको समय र वृद्धावस्था आउन अघि नै जब तिमीले भन्नेछौ, यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवावस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर।
आमेन। अनि उमेर ढल्की गएपछि त शरीर शिथिल बन्दै जान्छ, यहाँको भनाइ छ हामीले उपदेशको 12:1 अनुसार होइन। अनि एकदम अब उमेर ढल्किँदै जान्छ, माटोको शरीर हामी माटोमा मिल्नलाई एकदम तर्खर हुन्छौँ होइन। अनि यी सबै कुरो जवान छँदै नै हामी मानिसले सोच्नै पर्ने कुरो हुन्छ। अनि जवान हुँदै हामीले कतिपय चाहिँ भन्छौँ हामीलाई कहिले रोग लाग्दैन, हामीले पनि त्यस्तै भन्थ्यौँ बुवा आमाहरूलाई कति कति ए हजुरबा हजुरआमाले हामीलाई हकार्दाखेरि त्यो कुरो भन्थ्यौँ, जवान हुँदा मलाई रोगै लाग्दैन, म मर्दै मर्दैन कहिले पनि होइन, मलाई केही हुँदैन, जस्तो आए पनि म गर्छु भन्ने हाम्रो त अहङ्कार घमण्ड थियो। तर समयको अन्तरालपछि नै त्यो के हुन्छ, कमजोरी हुँदै जान्छ। त्यसपछि भएर त एक मिनट बोल्दा पनि एक मिनट खोक्नु पनि हुन्छ, लामो सास लिनुपर्ने हुन्छ, ख्या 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 गरेर होइन, उठ्दा बस्दा पनि आया आया भन्नुपर्ने हुन्छ, त्यो सबैलाई नै हुन्छ जवान। अनि भोलि गएर त्यो जवान बित्दै गएपछि त हामीले त्यो जवान हुँदै नै हामीले त्यो कुरो महसुस गर्दै आएका छौँ। कतिजनाले गर्नुभएको छ, कतिजना जवान जवान भाइ बहिनीहरूले त्यो गर्नुभएको छैन होला। अनि जवान जवान भाइ बहिनीहरूले पहिला चाहिँ के हुन्छ भनेदेखि यहाँ भएको मान्छेलाई पनि जवान भाइ बहिनी छ भने ऊ दुई डाँडा पछाडि पनि देखिन्छ जवान जवानीहरूलाई है, प्रष्ट देखिन्छ। अनि अब पछि गएपछि त अब चस्मा लगाएपछि त कहाँ देख्नु, नजिकको सुन पनि देखिँदैन नि होइन। त्यस्तो हुन्छ। त्यस्तो कारणले गर्दाखेरि यदि हामीले जवान छँदा नै यो कामहरू गर्न सकेनौँ भनेदेखि होइन, हामीले परमेश्वरको राज्यको विस्तार हामीले कसरी गर्ने? त्यही भएर हामीले यो यसपालिको थिम पनि यही नै होइन, छुटकाराको घोषणा भन्नु कारण त्यही हो। अनि हामीले जवान भइसकेपछि अथवा हामी जवान हुँदै नै यो काम गर्नुपर्छ भन्ने कुरो तपाईँहरूको बिचमा मैले प्रस्ताउन खोजेको। पछि गएपछि त हामीले आँखा देखिँदैन होइन। अब खानेकुरोमा हेर्ने हो भनेदेखि तपाईँलाई अब अलिकति बुढोबाढी भइसकेपछि के हुन्छ भने खानेकुरोमा ध्यान दिनुपर्ने हुन्छ, गुलियो खानै नहुने हुन्छ, हेर्नुहोस् मधुमेह लागेर होइन। अर्को कुरो चाहिँ हामीले गुलियो खानु हुँदैन। अर्को कुरो चाहिँ हामीले त्यो गेडागुडीको मासुहरू खानु हुँदैन, त्यतिखेर के हुन्छ प्रेसर बढ्छ होइन। अनि गेडागुडी खाने के हुन्छ युरिक एसिड बढ्छ। अनि त्यसपछिबाट अनि भात खाँदाखेरि अब बुढाबुढी हुँदै गएपछि अब भात खाँदा पनि मोटाउँछ भनेर आजकल त हेर्ने भने रोटीहरू खाने होइन, रोटीहरू खान्छ। अब रोटीहरू खान्छ, त्यो रोटी पनि कहाँ खानै मिल्दैन पछि भएपछि मोटाएपछि त। गेडागुडी पनि खानु हुँदैन, मासु मांस पनि खानु हुँदैन, मधुमेह लाग्छ। अनि त्यसपछि गुलियो पनि खानु हुँदैन। अब हावा खाने, हावा खाएर के खाने गर्न सकिँदैन है, केही पनि गर्न सकिँदैन हावा खाएपछि त। हावा खाएपछि सिधै त्यही हो होइन। त्यो कारणले गर्दाखेरि जे गर्नु छ हामीले जवान अवस्थामै गर्ने हो। त्यही भएर म तपाईँहरूको बिचमा एउटा उदाहरण दिन चाहन्छु। यो साधु सुन्दर सिंह चाहिँ उहाँ चाहिँ के अरे चाइनामा पुग्नु भन्दाखेरि जाँदैखेरि उहाँ चाहिँ जवान हुनुहुन्थ्यो। अनि एकजना व्यक्तिले सुसमाचार सुनाउन जाँदा भन्दा तपाईँ चाहिँ किन साधु सुन्दर हुनुभयो र यस्तो जवानीमा किन हिँड्नुहुन्छ भन्दाखेरि अनि उहाँले त्यो प्रश्न सोध्ने मान्छेलाई चाहिँ भन्नुभएछ कागती दियो होइन, एउटा कागती दियो। अनि एउटा कागती दिएर उहाँले चट्ट काटेर निचोरेर आफूले पानीमा हालेर चट्ट पिउनुभएछ। अनि त्यो निचोरेको चाहिँ उहाँलाई दिनुभएछ। अब भन्नुहोस् है त्यसको उत्तर भनेर उहाँलाई सोध्नुभएछ होइन। अब हामीले बुझ्न सक्छौँ नि। अनि भनेको मतलब रस जति निचोरेर छोक्रा दिएपछि त्यसले के गर्न सक्छ, त्यसको अस्तित्वै छैन होइन। होइन, त्यो कारणले गर्दाखेरि पछि हामी बुढो भइसकेपछि त दाँत फुक्लिन्छ, दाँत फुक्लिएर बोल्दा पनि तोते बोलिन्छ होइन, ताता ताता गरेर बोलिन्छ, आँखा देखिँदैन, यत्रो चस्मा पावर पहिला चाहिँ जमानमा गक्स लाएर पुरा काला चस्मा लाएर होइन, पछि पुरा पावर लाएर यत्रो यहाँ तलको ढकिला पनि यत्रो देखि लाउनु पऱ्यो होइन। अब त्यो पावर लाउनु पऱ्यो नि त तल। अब अनि सुट बुट बोकेर हिँड्ने मान्छे पछि अब ककर ककर दौड टेकेर पनि त्यतिखेर अवस्थामा हामीले गएर कहाँ जाने सुसमाचार सुनाउने, त्यो के गर्न सक्छ प्रभुको कामको लागि सक्दैन। त्यही कारणले गर्दाखेरि यहाँ येशूले भन्नुभएको छ है त, यो उपदेशकको पुस्तकमा, उपदेशकको पुस्तक 11:8 कसैले पाउनु भने पढिदिनुहोस् त, नभए मै पढेछु हामी सबैको लागि। अघि उपदेशकको पुस्तक यहाँ लेखेको छ, मानिस जति जति वर्ष बाँचे तर पनि त्यो त स्वर्गमा आनन्दित होस्, तर त्यसले अन्धकारका दिनहरूको पनि स्मरण गरोस्, किनभने ती धेरै हुन्छन्, हुन त आउने सबै कुरा व्यर्थ। मानिस जति बाँचे पनि आनन्द होस् भनेर यहाँ भनेको छ, तर पछि चाहिँ व्यर्थको कुरो लेखेको छ। अन्ततिर आउन आँटे तपाईँको बिचमा यूहन्नाको पुस्तक यहाँ लेखेको छ, यूहन्नाको पुस्तक कसैले पाउनु भने पढिदिनुहोस् त 21:18 पदमा।
21:18 पदमा, साँच्चै म तिमीहरूलाई भन्दछु, जब तिमी जवान थियौ तिमी आफैले आफ्नो पटुका बाँध्यौ र जहाँ इच्छा लाग्छ जान्थ्यौ, तर जब तिमी बुढा हुन्छौ तब तिमीले आफ्नो हात पसार्नेछौ र अरूले तिम्रो पटुकी बाँधिदिनेछ र तिम्रो जहाँ जान चाहँदैनौ त्यहाँ लगिनेछ।
हजुर, आमेन। परमेश्वरले आशिष दिनु भाइलाई। यो चाहिँ मैले जवानीको कुरो गर्दै थिएँ, अनि जवानपछि बुढो भएपछि नि यहाँ येशू ख्रीष्टले भन्नुभएको कुरो चाहिँ मेरो भाइहरूलाई होइन भनेर उहाँले भन्नु, साँच्चै म तिमीहरूलाई भन्दछु, जब तिमी जवान थियौ तिमी आफैले आफ्नो पटुका बाँध्थ्यौ र जहाँ इच्छा लाग्थ्यो त्यहीँ जान्थ्यौ, तर जब तिमी बुढा हुनेछौ तब तिमीले आफ्ना हात पसार्नेछौ र अरूको निम्ति पटुका बाँधिनेछ र तिमी जहाँ जान चाहँदैनौ त्यहीँ लगिनेछ है। त्यो कारणले गर्दाखेरि आज चाहिँ हामी आफ्नो पटुका आफै बाँध्दा अथवा आफ्नो खुट्टामा आफै हिँड्नु सक्दा चाहिँ हामीले प्रभुको निम्ति कसको निम्ति हामी जिइरहेका छौँ, कसको लागि चाहिँ हामीले गरिरहेका छौँ, यो हामीले बुझ्नुपर्ने कुरो है। अन्तमा यदि हामी हिँड्न सक्छौँ, हामी बोल्न सक्छौँ, हामी खान सक्छौँ भने हामी कसको लागि जिइरहेका छौँ, हामी कसको लागि के यो काम गरिरहेका छौँ, यो हामी आफैले बुझ्नुपर्ने कुरो हो। त्यो कारणले गर्दा यो बिन्ती तपाईँहरूलाई अनि आग्रह छ है। अनि यो आफ्नो जवानीमा चाहिँ हामी आज कसको लागि चाहिँ हामी जिएको छौँ यो बुझ्नुपर्ने कुरो है। अनि यही बिन्ती पनि गर्न चाहन्छु कि आज जवान अवस्थामै हामीले हाम्रो जवानी चाहिँ प्रभुको निम्ति असल सेवक बन्न सकौँ अथवा गरौँ भनेर हामीले एउटा बाचा पनि बाँध्नु पर्ने रहेछ है। आजको वचन अनुसार प्रभुलाई महिमा भएको होस्। आज यो वचन आज आफ्नो जवान अवस्थामा नै प्रभुको असल सेवक बन्न सकौँ भनेर आज हामीले बाचा पनि बाँध्न सकौँ।